प्रहरी चौकी हो, 24 घन्टा खुल्ला राख्ने, तर विद्यालय त 24 घन्टा खुल्ला राख्ने कुरो भएन। अर्को कुरो कम्पाउन्डभित्र छ होइन, कम्पाउन्डमा ताला लाउनु पर्ने, के के लाउनु पर्ने, अनि कहाँ छ त चौकी भन्दा ऊ त्यहाँभित्र छ भनेर त्यो राम्रो पनि भएन। र प्रहरी चौकी चाहिँ खुल्ला नै हुनुपर्छ, जति सक्दो धेरै मान्छेले होइन सहज तरिकाले 24 घन्टा एक्सेस हुने ठाउँमा राख्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई होइन अब यसरी चाहिँ सीमाङ्कन गर्न अहिले हामी जाउँ, सहमति भइसकेको छ। र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु है, त्यो गरौँ। र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ। अहिले गएर चाहिँ हामीले कहाँनिर चाहिँ होइन गर्ने हो त्यो हेरौँ होइन, त्यस पछाडि त्यसतर्फ लागौँ र यो निर्माण गर्नका लागि म पनि सहयोग गर्छु होइन, अहिले मैले भनिहालेँ। र अब थुप्रै कुरा गर्नु छ। यहाँ हामीले ड्रेन बनायौँ, अब यहाँ टाइल बिछाउँ होइन, तपाईँहरूलाई मैले भनिरहेको छु अब यतातिर कफी सपहरू खोल्नुहोस्, बिस्तारै मान्छेको आगमन थुप्रो हुन्छ होइन, उहाँहरूलाई चाहिँ यसो हेर्ने जाने मात्रै भन्दा त यसो बसेर केही खाने कुराहरू पनि होस्, यो पनि गरौँ, के छ र है। तपाईँ हामी मिल्यौँ भनेदेखि विकास त भइहाल्छ नि, मन मिलाउनु चाहिँ गाह्रो रहेछ। र यसलाई अन्यथा पनि नमानिदिनु होला, कहिलेकाहीँ घरमा पनि होइन जोसँग जीवन बिताउँछु भनेर तपाईँको चाहिँ हामी हिँडे आउँछौँ नि, श्रीमान श्रीमती बिचमा पनि मनमुटाव हुन्छ भने घरमै त हुन्छ भने अब हामी त यहाँ विभिन्न विचारधाराबाट आएको छौँ होइन, विभिन्न खालका चाहिँ हाम्रो एजेन्डाहरू बोकेर आएको छौँ। अब उहाँको एजेन्डा प्रहरी चौकी पनि रहेछ पहिला चुनावको बेलामा, त्यो एजेन्डा पुरा नगर्ने जनप्रतिनिधिले जनताले मन पनि पराउँदैन, त्यो अर्थमा उहाँको कुरा पनि तपाईँको चाहिँ नि सही छ र यसरी जाउँ, म त्यो भन्न चाहन्छु है त। नमस्कार।
ल फिल्डमा जाउँ। यसो गरौँ, म धेरै कुरा राखिनँ कि प्रमुखज्यू, सबै उपस्थित अध्यक्षज्यूहरू, प्रमुख पत्रकार साथीहरू, यो टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार है। तपाईँहरूको माग पुरा भएको छ, तपाईँहरूलाई बधाई छ। अब के हुन्छ भने अघि नगर प्रमुखजीले भन्नुभएको कुरालाई नगर प्रमुखज्यूले पनि मनन गर्नुहुनेछ, हामी पनि मनन गर्नेछौँ। किन जनताभन्दा माथि हामी कोही पनि छैनौँ, जनताभन्दा मुनि नै छौँ। जनताको आवश्यकतालाई सम्बोधन गरेर हामी आएका हौँ। त्यसैले गर्दाखेरि छलफल हुन्छ कहिलेकाहीँ, ल, यो छलफल भएको विषयवस्तुलाई नाकमा ताला लाउने, घाँटीमा चाबी लाउनेहरूलाई चाहिँ तपाईँहरूले मुर्दाबाद भन्नुहोस्, खबरदार गर्नुहोस्। छलफल र बहस भएका विषयवस्तुहरू कोही चाबी चोर पनि होइन है, कोही ताला फोहोर पनि होइन है। तपाईँहरूलाई फेरि पनि भन्छु, यो गरेर नगरौँ। प्रमुखजी हाम्रो बहस भएको कुराले त ठिक छ त, बहस भयो होइन, अघि उहाँले भनिसक्नु त्यो त घरभित्रको झगडालाई बाहिरकोलाई आगो लाउनेहरू चाहिँ फटा हो। के झगडा हुन्छ भित्र हामी फटा हुन्छ, जसले त्यो गर्न मिल्छ त्यसलाई फटा भनौँ। र नगर प्रमुखज्यूले सही काम सही पाइला अगाडि बढाउनु हो भने हामी उहाँका पछि पछि हिँड्छौँ। उहाँले कहिलेकाहीँ गर्नु भने हजुर खबरदार है भनेर हामी चाहिँ भन्न चाहिँ बाँकी राख्दैनौँ। यो कुरा पनि तपाईँलाई मलाई जानकारी गर्न चाहन्छु, किनभने हामी एउटै संस्थामा छौँ, नगरको विकास गर्ने उद्देश्यका साथ हिँडेका छौँ। त्यही भएर नगर प्रमुखज्यू अहिले प्रमुख भएर आउनु भएको छ, म उपप्रमुख भएको छौँ, वडा अध्यक्ष भएको छौँ, सोपानक्रमको जिम्मेदारी छ। त्यो पुरा गर्दै जाने क्रममा भएका बहसहरूलाई फेरि पनि तोडमोड नगरिकन चौकी बन्ने कुरामा हामी लागौँ। अरू नगरका अरू थुप्रै बहसका विषयवस्तु छन्, त्यो भित्री हामी छलफल गर्दै जान्छौँ। भित्र छलफल भएका कुराहरू नकारात्मक नगरिदिनको निम्ति आग्रह गर्दै अब प्रमुखजीले भनिहाल्नुभयो, उहाँका पछि पछि जाउँ, हेरौँ के के रहेछ बुझौँ। धन्यवाद।
दर्शक महानुभावहरू, यही ठाउँमा चाहिँ केही समय अघि विवाद भएको थियो र यो अहिले अस्थायी प्रहरी चौकी निर्माण भइरहेको यो जुन भवन रहेको छ,
ल तपाईँ र म नै स्टेक होल्डर पर्यो मेन।
प्राविधिक चाहिँ खै हो अध्यक्ष हो मेयर साहब, खै प्राविधिकलाई पनि बोलाउँ न खै।
यो लाइट चाहिँ यतै बनाउँ न, अहिले मात्रै गर्दा त यसो होइन, यता आउनु त यसरी जाउँ होइन, यसरी जाउँ, यसरी म हिँडेको
यसलाई चाहिँ अहिले कम्पाउन्ड कसरी गर्न सकिन्छ, कम्पाउन्ड गर्ने चाहिँ यो हेरी अहिले लोकेसन भइरहेको छ।
ल त्यो गर्नु न त। ल फुल गयो। ल सबै त्यही गरौँ है, त्यही गरौँ। भइगयो त यति भए। ए ल ल बजेट बनाउनु पर्छ, छिटो गर्नुपर्छ। ल जे होस् आज बिहान सकारात्मक छ त्यो पनि। ल एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो? ल उतै ल्याउँ, त्यहाँ ल्याउँ। ल
दर्शक महानुभावहरू, अहिले यो प्रहरी अस्थायी प्रहरी बिटको यो निर्माण कार्य भइरहेको छ। यसै विवादले निकै धरानमा समस्या ल्याएको थियो, तर आज सम्पन्न भएको छ, मिलेको छ। अब कसरी जाने यो स्थानीयवासीको पनि माग लाई सम्बोधन हुने भएको छ। अध्यक्षज्यू, आजको यो वातावरण कस्तो बन्यो?
वातावरण सौहार्दपूर्ण ढङ्गले भयो। अब चाहिने महत्त्वपूर्ण ढङ्गले आज घोषणा भएको छ नगर प्रमुखज्यूबाट। अब जनताले चाहेको यही हो, हामी पनि यही हो हिसाबले जाउँ भन्ने कुरा थियो, त्यो ठ्याक्कै मिलन बिन्दुमा पुग्यो। त्यसरी छ, नराम्रो केही छैन, राम्रै छ। बन्नुपर्ने कुरा रोक्नु होइन। जनताको बिचमा हामी जनताले मत दिएर आएको मान्छेले हामी सेवा गर्न आएको भन्दा शासक गर्नु आएको होइन। शासन गर्नु आउँदा चाहिँ अलि अप्ठ्यारो हुन्थ्यो। त्यसमा अत्यन्तै आजको दिन महत्त्वपूर्ण चाहिँ दिन भएको छ र यो घोषणा उहाँले गर्नुभयो। बन्दै जान्छ, बन्नुपर्छ, हामीले गर्ने नै उहाँको मेयर कोषको पनि व्यक्तिगत कुरा राख्नु भएको छ। त्यस कारणले जे सोचेको थियो, जे भएको थियो बाहिर सुन्दा त्योभन्दा फरक ढङ्गले केही रहेनछ, राम्रो रहेछ भन्ने मेसेज गएको छ। त्यति नै छ।
तर यहाँको अलिकति यो परिवेशले अथवा यहाँको घटनाले निकै धरानलाई लज्जित बनाएको धेरैले गुनासो गरिरहेका छन् कि छ?
त्यो त यस्तो छ हजुर, अब लज्जित बनाएको भन्नाले धरानवासीहरू लगभग कन्फर्म छौँ हामी। यहाँ के भएको छ यथार्थ कुरा सुशासनको सिद्धान्त अनुसार त्यो भित्र रहेर केही भएको छैन भन्ने जो बाहिर छौँ नि, यहाँ के बोलेको कुरा गरेको त्यसलाई हाइलाइट गरेर यसलाई भगाड्ने हिसाबले यो बाहिरबाट चाहिने यो कमेन्टहरू आउँछ, यो बेठिक हो। त्यस्तो खालको बाहिरबाट जे जे सोचेर जे आउँछ त्यो होइन। नगर प्रमुख हामी टिम हौँ, 79बाट आएका छौँ। हाम्रो चाहिने निश्चित रूपले 83सम्म एक टिम हुँदैछौँ, एक टिम भएर जाने कुरा हो। तर बाहिरबाट चाहिँ जुन प्रकारले आएको छ त्यो खालको बाहिर जस्तो भित्र छैन, राम्रो छ।
अलिकति अतिरञ्जित बनाएर धराने जनतालाई चाहिँ अथवा धराने एउटा समाज मिलेर बसेको समाजलाई चाहिँ भाँड्ने किसिमको पनि त्यस्ता अभिव्यक्तिहरू, त्यस्ता चित्रहरू होइन, तस्बिरहरू पनि प्रदर्शन भइराखेका छन्।
यस्तो छ, स्वभावले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा लोकतान्त्रिक अभ्यास गर्न खोज्छन्, चाहन्छन्, तर कतिले चाहिँ मेरो अधिकार स्वतन्त्रता कतिसम्म छ भन्ने नबुझिकन डरलाग्दो कुराहरू लेखिदिने, धन भाँडभैलो गर्ने क्रममा बाहिरबाट जुन त्यो खालको यात्रा छ नि त्यो बेठिक हो। तर यहाँभित्र हामी जे छौँ, हामी जसरी 79मा टिमलाई मत दिएर जनताले पठायो, हामी टिम एक ढिका हौँ। अब यो पछाडि चाहिने 83सम्म हामी रहन्छौँ। त्यो पछाडि पनि राम्रा काम गर्दा हामी दोहोरिनु पनि आउन सक्छौँ, तेरिनु सक्छौँ। त जनताले चाहिँ भर्सक मलाई मन नपराउने अर्कै होला, नरेश सिंहहरू बेठी नरेश सेवाग्राम के छ भने त मेरो वार्डमा, आफ्नो वार्डमा आएर हेर्नुपर्छ, ओहो नरेश सेवाग्राम त ओखती पो रहेछ भन्ने महसुस त्यहाँ हुन्छ। तर बाहिरबाट चाहिँ नरेश सेवाग्राम केही पनि होइन, खालि मेयरको विरोध। हामी मेयरसँग कहाँ विरोध गर्छौँ? हामी नीति र विधि सिस्टमसँग अगाडि बढ्ने भन्ने हाम्रो कहिले व्यक्तिगत लडाइँ छैन। र बाहिरको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो विनम्र अनुरोध छ, हामी त्यस्तो खालको सिस्टममा छैनौँ। यहाँ एकता छ, राम्रो छ, राम्रै हुँदै जानेछ, यस्तो छ।
अध्यक्षज्यू, आज चाहिँ विशेष गरी सबै धरानको जनप्रतिनिधि, मेयर, उपमेयर होइन, वडाध्यक्षहरू सँगसँगै लगायत अन्य सदस्यहरू सँगसँगै एउटा सामूहिक तस्बिर खिच्नुभयो होइन। यसले चाहिँ अब धरानमा वैचारिक रूपले पनि हामी एक भएर धरानको विकासमा जान्छौँ भन्ने सन्देश दिन खोजेको हो।
होइन, त्यो त हिजो पनि थियो, 79बाट हामी त्यही ढङ्गले आएका छौँ, अभ्यास गर्दै आएका छौँ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ, पर्सि पनि रहनेछ। तर बिचमा चाहिने जुन प्रकारले एउटा हाम्रो एकता भाँड्नलाई त्यहाँ कहीँ छिर्के लाउनु खोज्छ, त्यो चाहिँ ठुलो विडम्बनात्मक छिर्के हो। त्यो हुन नदिनको निमित्त हाम्रो यस्तै हो। अब सैद्धान्तिक वैचारिक कुराहरूमा, नीतिगत कुराहरूमा तलमाथि हुनसक्छ, फेरि जोडिन्छ। हाम्रोमा त्यस्तो कुनै पनि विखण्ड हुनुहुन्छ। उपमेयरज्यू चाहिँ नि ले अब यसलाई कोअर्डिनेट गर्नुभएको छ। हामी मेयर पछाडि वडा अध्यक्षहरू, वडा सदस्य, कार्यपालिका सदस्य हामी छौँ। हामी छलफल बहस हुन्छ। साना कुरालाई ठुलो बनाउने बाहिरका साथीभाइ दाजुभाइ दिनुहुन्छ, यसो नगरिदिनु होला, म चाहिँ विनम्र अनुरोध गर्छ। अहिलेका टिम हामी मजबुत छौँ, हिजो पनि थियौँ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, यति छ हजुर।
हस् त।
हस्, धन्यवाद।
जनताको माग जित्यो, त्यो पुरा हो, त्यति त अरू के छ र।
अलिकति जानकारी गराइदिनुहोस् न उपाध्यक्ष।
अब यो अहिले प्राविधिक हिसाबले यसलाई चाहिँ यो स्वास्थ्य चौकी र प्रहरीको भवनको छुट्टै कम्पाउन्डिङ गर्ने भन्ने छ, यसलाई अर्कै कम्पाउन्डिङ गर्ने भन्ने छ। त्यो राजनीतिक सहमति भयो। प्राविधिकले बाँकी नापजाँच हिसाब किताब गर्छ, मूल्य कति लाग्छ, पैसा कति लाग्छ, कस्तो बनाउने कुरो प्राविधिकले बनाउँछ।
प्राविधिकले बनाउनु सहज तरिकाले या
यो जनताको आवश्यकतालाई सहज ढङ्गले सम्बोधन गरेन भने त नि जनताले त उपचार गरिहाल्छ नि तपाईँ हामीलाई, होइन त?
तर सहजीकरण र पहिले नै सहमतिको साथ बन्नु भएको त पहिले नै राम्रो हुन्थ्यो त है।
त्यो हुन्थ्यो, त्यसो भए भएन र त बिग्रेको यहाँ। त्यसले गर्दा म अहिले के भन्दैछु भने विधिलाई स्थापित गर्ने, नगरपालिकाको काम कारबाहीलाई संस्थागत गर्ने, यो दुईवटा कुरा भएपछि कसैको रिसिपी छैन हाम्रो।
हजुर हजुर।
नगर प्रमुखज्यू पनि सम्मान छ, वडा अध्यक्षहरू पनि सम्मान छ। जब विधि मिचिन्छ, जब संस्थागत हुँदैन, त्यही मनबाट सुरु हुने त हो। ल धन्यवाद।
धरान 16लाई यहाँनिर आपराधिक क्रियाकलापहरू घट्ने विषयहरू पहिले नै उठेको।
होते होते भएर चौकीको माग यहाँको जनताले गरेको थियो, त्यो माग पुरा भयो, पुरा हुन्छ र पुरा हुनेछ। हस्, धन्यवाद।
उपप्रमुखज्यू, आजको सामूहिक तस्बिरले यहाँहरूको एकताको, अब एकता भएर चाहिँ धरानको विकासमा जाने भन्ने कुरो हो।
धरान यस्तो धरान एक हुनुपर्छ भन्ने मेसेज छ।
हो,
यो मेसेजलाई नेतृत्वले कुन रूपमा लिने हो त्यो चाहिँ अब नेतृत्वमा भर पर्छ, तर हामीले त्यो कुरालाई एप्रिसिएट गरेर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। धरानको विकास र समृद्धिको निम्ति सबै एक भएर जानुपर्छ, धरानका सबै काम कारबाहीलाई संस्थागत गर्नुपर्छ र विधिलाई स्थापित गर्नुपर्छ। धरान जुरुक्क उठेर अगाडि बढ्छ, त्यही नै हो। म त्यही आशा गरौँ, अरू धेरै शङ्का नगरौँ।
आजको तस्बिर जस्तो सबै उठ्नु पर्यो होइन?
उठ्नु पर्यो। हस्, धन्यवाद। हस्।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।